पछि पुस माघमा हिउँ आउँछ आमा?
यहीँ हाल्छ नि आउँछ।
त्यो बेला चाहिँ भित्रै बस्नुहुन्छ?
बाख्रा हुँदा त म त खर्सु घाँसमा गएको गएको, अहिले त बाख्रा नभएर रमाइलो छ।
ए हजुरको शुभ नाम चाहिँ के नि आमा?
मेरो त मेरो धनलक्षी
हजुर, धनलक्षी राई।
राई।
के राई हजुर?
म साम्पाङ।
साम्पाङ राई। ए, त्यहाँ बस। कति साल भयो आमा यहाँ आएर बस्नुभएको?
हामी पहिल्यै बसेको
यो चाहिँ खर्क हो कि तपाईँहरूको घर हो?
कोही खर्क गोठे।
तपाईँको छोराहरू चाहिँ
मेरो सबै काठमाडौँमा छ।
के गर्छन् छोराहरू?
छोराहरू अब के पो गर्छ, त्यसै कोही पढ्दैछ, छोरी चाहिँ छ यहीँ।
के गर्छ छोरी?
छोरी के पो गर्नु र, नाति नातिना छ, जुवाइँ मलेसियामा छ।
ए
मेरो छोराहरू सबै छोरी एक बहिनी।
ए, हजुरको श्रीमान?
मरेको 20-21 वर्ष भयो, 21 वर्ष भयो।
ए,
मेरो कान्छा छोरा 21 टेक्यो असारदेखि। अब जहाँ भए पनि अब सुत्नु पायो भने भयो नि त।
हाम्रो टिम चाहिँ आज
धोत्रेमा।
कहाँ अहिले कहाँ अहिले क्याम्प कहाँ अहिले यहाँदेखि गएर तपाईँहरूको
धोत्रेमा छौँ। हाम्रो सरहरू यहाँ
त्यो त हामी एकदम अलिकति थाकेको महसुस भइरहेको छ, तर पनि हामी अब मयुङको त्यो सुन्दर दृश्य हेर्ने एकदम उत्सुकताले
थाकेर ठ्याक्क आनन्दले
कोही सुन्तले कहाँ छ रेखा?
थकाइहरू हामी सबै जस मर्याएको छौँ होइन।
सुन्तलेदेखि लिएर सबै सुन्तले तलदेखि लिएर बाखरदेखि लिएर माथि
हामी आज हामीलाई जस हाम्रो आमाले बास दिनुभयो, एकदम खुसी आमाले बास दिनुभयो।
अब के गर्नु, बास्ता दिएको नौ गाउँ के थोत्रो भएपछि के गर्नु सकिँदैन नि, अब के गर्ने,
तपाईँहरूलाई एउटा अभिदान
हिउँदमा पनि यहीँ बस्नुहुन्छ?
अब बस्ने।
पानी हिउँ पर्दा
हिउँ पर्दा पनि अब कहाँ जानु र, अब छोराहरू सबै काठमाडौँमा छ, म यहीँ बस्ने।
तल बेसीमा छैन?
छ बेसीमा छ। अब छोराछोरी नभएपछि झन् तल त कोसँग बस्नु र, बरु यहाँ चाहिँ अब सबै परदेशी आउँछ, छोराछोरी जस्तै लागेर बसिराखेको। नभए त छोराले त 2-3 खेप लागिसकेको नि, म आफै फर्केर आएँ नि त यतै बस्नुलाई।
यहाँ बस्न आनन्द छ?
यहाँ आनन्द छ नि सबै। अब त्यत्रो यी ज्ञानी ज्ञानी छोराछोरी आएको भेट्नु पायो, अनि यतै रमाइलो हो नि त काठमाडौँभन्दा त। काठमाडौँ रमाइलो थियो, तर मेरो काम यहाँ फेरि गाविसमा हुन्छ कि, अनि यहीँ नजिक भनेर।
ए,
अनि छोराहरू चाहिँ आमा के गर्नुहुन्छ नि?
छोराहरू कोही बाहिरमा छ, कोही पढ्दैछ।
पढाउँछु, पढाउनु के हिँड्दा 4 5 जना हानिहाल्छ।
अनि कुन कुन देशमा हुनुहुन्छ छोराहरू?
छोराहरू दुबई कतारतिर छ।
अनि
छोराहरूसँग बस्नु मन लाग्दैन त आमा?
होइन, छोराले लगेको मजाले बसेको, फेरि यहीँ हाम्रो बसाइसरा लगेको छैन कि, अनि यहीँ फेरि गाविसमा काम मेरो हुन्छ र यता आएको हो, नभए त लगिहालेर पनि बसेको हो।
त्यो ठुलो राम्रो दिनुभएको
काम है।
कुरो बुझ्दैछु। हिजो
यो दाउरा चाहिँ किन राख्नुभएको आमा?
अब यो दाउरा हिउँ पर्दा त उद्धार आउनु पऱ्यो नि त।
ए हिउँ पर्दाखेरिको लागि,
त्यसले त अब ऊ झिक्रा झिक्री लिएर पोलिन्छ नि त। भोलि पर्सि हिउँ पर्दा त अब बाहिर जाने सकिँदैन, मरिन्छ होला छोरा, के गर्ने?
पछि हिउँ पर्दाखेरि चाहिँ हो। अनि यतिले पुग्छ त हिउँ पर्दाखेरि?
होइन उता छ, त्यही टिनभित्र थुपारेको छ नि, खेतोलाई लगाएर चिरिराखेको छ।
ए
म एक्लै भएर म पहिल्यै जोगाएर छु नि, म पनि।
आजको बसाइ आमाकोमा थियो, कस्तो भयो त सर?
आजको सर एकदम सोचेभन्दा धेरै राम्रो, एकदम फ्यान्टास्टिक। जस राम्रोसँगले आमाले हामीलाई उहाँले जस सकेसम्म एकदम सुविधा, यहाँको अवस्था अनुसारको सुविधा सम्पन्न दिनुभयो सर। एकदम यसमा म चाहिँ एकदम ह्याप्पी खुसी छु सर।
हजुर म पनि।
हजुर, अनि अब हामी यहाँदेखि अब मयौँ जाने तर्फमा छौँ। अब एक दुईवटा आमासँग एउटा सम्झना मेमोरीको लागि एक दुई क्लिक फोटो खिचेर हामी ल आमा हजुर आउनुहोस् ल, यहाँ सरहरू हाम्रो होइन सबजना आएर एक दुई क्लिक फोटो खिचौँ।
ल ल आउनुहोस् त हजुर।
लाग्यो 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 नि, किन लाग्दैन त? झन् तपाईँहरूलाई पो डिस्टर्ब भयो होला नि भएर के गर्ने?
होइन
म त बानी भइहालेको के, धत्रीमा बसेर गफ गर्ने बानी भएर के निन्द्रा नआएकोमा फेरि राति पनि बा ढिलो उठ्छु भनेको भाले पनि फेरि छिटै भयो बास्यो हजुर राति।
हजुर
हाले
फेरि
ठिकै छ।
झुक्किए जस्तो जुन
फेरि तामाङ केटा पनि छिटै आयो उठाउनु, अलिकति रक्सी त खान्छु न दिमा, रक्सी त खान्छु न, बाबु लिएर आइज हिसाब गर भन्यो। अनि
ए
980 भयो भने।
ल ल ठिक छ आमा, तपाईँहरूको यो घर रमाइलो छ, पछि अब यो अझै राम्रो गर्नुहोस्, छोराहरूले तपाईँलाई राम्रो गरून् होइन आमा?
हस् हस् नानी, ऊ अब यही।
ल हामी लाग्यौँ है आमा।